समाचारका साथमा।
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Digital fashion home, Devkota Chowk, SS complex, Bhairahawa.
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रदेश र संसदीय निर्वाचनका लागि तयारीमा जुट्न काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व रक्षामन्त्री खाँडको आग्रह। अब नयाँ ढङ्गबाट निर्वाचनको समयमा अघि बढ्ने खानेपानी राज्यमन्त्री रज्जाकको भनाई। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धमा भएको सवारी दुर्घटनामा परी 3 जनाको मृत्यु, 1 जना घाइते, मृत्यु भएका 3 जनाको शनाखत। र सहकारीहरूलाई करमुक्त बनाउनु पर्ने सहकारी कर्मीहरूको भनाई। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व रक्षामन्त्री बालकृष्ण खाँडले प्रदेश र संसदीय निर्वाचनका लागि तयारीमा जुट्न आग्रह गर्नुभएको छ। स्थानीय तहको निर्वाचनमा भएका तिक्तता हटाउँदै प्रदेश र संसदीय निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई आग्रह गर्नुभयो। नेपाल निजामती कर्मचारी युनियन सङ्घ जिल्ला कार्य समितिको आयोजनामा भएको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै खाँडले प्रदेश र संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो बन्ने दावी गर्नुभयो। निर्वाचनको समयमा ससाना तिक्तता हुँदा पार्टीलाई नहेरी अन्य पार्टीलाई सहयोग गर्नु कार्यकर्ताको मूर्खता भएको उहाँको भनाइ छ। त्यस्तै खानेपानी तथा सरसफाई राज्यमन्त्री अब्दुल रज्जाकले नेपाली काङ्ग्रेसले आफै भित्र आफ्नै कुरा काटेर कमजोर बनाउन केही कार्यकर्ताहरूकै कारण रूपन्देही जिल्लामा स्थानीय तहको निर्वाचनमा खुम्चिनु परेको गुनासो गर्नुभयो। उहाँले काङ्ग्रेसले अब नयाँ ढङ्गबाट निर्वाचनको समयमा अघि बढ्ने भएकाले त्यसमा कर्मचारीको समेत साथ जरुरी रहेको उल्लेख गर्नुभयो। युनियनका केन्द्रीय सदस्य विष्णुबहादुर रायमाझीले कर्मचारीलाई समायोजन गर्दा नेपाली काङ्ग्रेसले ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले निर्वाचनको समयमा मात्र नभई कर्मचारीहरूलाई जुनसुकै बेला पनि रचनात्मक सहयोग गर्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि रामबहादुर कार्की, बुटवल उपमहानगरपालिकाका सभापति खेलराज पाण्डे, स्वास्थ्यकर्मी सङ्घ रूपन्देहीका अध्यक्ष विश्वबन्धु विनय, डिभिजन सहकारी रूपन्देहीका प्रमुख नेत्रप्रसाद घिमिरे लगायतले बोलेका थिए। कार्यक्रम युनियन रूपन्देहीका अध्यक्ष मोहन कुमार नेपालको अध्यक्षता तथा उपाध्यक्ष भगवती पन्थीको स्वागतमा भएको थियो। पहिरोले सडकमा गुडिरहेका कार र ट्रक पुरेपछि मृत्यु भएका 3 जनाको शनाखत भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा पहाडबाट खसेको ढुङ्गाले पहिरोले गुडिरहेको कार र कार ट्रकलाई क्षति पुर्याएको थियो भने 3 जनाको ज्यान समेत गएको छ। मृत्यु हुनेमा गुल्मी रुरु गाउँपालिका वडा नम्बर 4 बलटक्सार बस्ने 24 वर्षका यमलाल ज्ञवाली, सोही स्थानकै 51 वर्षीय तिलकराम भण्डारी, ट्रक चालक पाल्पा तिनाउ गाउँपालिका वडा नम्बर 5 का 28 वर्षीय माधव राणाको ज्यान गएको छ भने गुल्मी रुरु 4 बलटक्सार बस्ने 42 वर्षकी राधिका भण्डारी घाइते भएकी छन्। उनको बुटवलको लुम्बिनी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। पाल्पाबाट बुटवल आउँदै गरेको ना 3 ख 6192 नम्बरको ट्रक र लु 1 च 7994 नम्बरको मारुति अल्टो कार पहिरोले पुरेको थियो। कारमा सवार भण्डारीकी श्रीमती राधिका सामान्य घाइते भएकी हुन्। कारमा 3 जना र ट्रकमा 1 जना सवार रहेका थिए। गुल्मीको गैँडाकोटबाट तमघासतर्फ जाँदै गरेको बा 11 च 8803 नम्बरको जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमा मृत्यु भएको छ। घटनामा एकजना घाइते भएका छन्। रेसुङ्गा नगरपालिका 13 भङ्गारीमा भएको दुर्घटनामा रेसुङ्गा नगरपालिका 3 भाडगाउँका 35 वर्षीय बाबुराम पन्थीको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर थापाले बताएका छन्। घटनामा घाइते इस्मा गाउँपालिका 2 हस्तीचौरका 34 वर्षीय डम्बरबहादुर कुँवरको उपचार भइरहेको छ। त्यस्तै शुक्रबार राति रेसुङ्गा नगरपालिका 2 बाघमारीमा भएको लु 1 ख 8857 नम्बरको जीप दुर्घटनामा 8 जना घाइते भएका छन्। दसैँमा घर फर्किने यात्रु बोकेर तमघास हिँडेको 5 मिनटमै जीप दुर्घटनामा परेको थियो। प्रहरीका अनुसार दुर्घटनामा धुरकोट 4 जैसीथोकका कृष्ण भण्डारी, त्यस्तै गरी शोभिना सञ्जेल, 6 वर्षीय जीविका भण्डारी, 12 वर्षीय युनिका भण्डारी, त्यस्तै गरी धुरकोट 7 वाग्लाकी 21 वर्षीय बेलकुमारी घरती, धुरकोट 6 धुरकोट रजस्थलका 20 वर्षीय प्रकाश भण्डारी, अनिता श्रेष्ठ र उनका 5 वर्षीय छोरा भास्कर श्रेष्ठ घाइते भएका छन्। घाइते 8 मध्ये भास्करको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गुल्मीको रेडी रुद्रवेणी वामी टक्सार अन्तर्गतको सडक खण्ड खुलेको छ। सत्यवती गाउँपालिका 6 को उर्ली खोलामा अविरल वर्षाले गर्दा दहरे खोलाले झन्डै 30 मिटर सडक खण्ड बगाएर अवरुद्ध भएको सो मोटर बाटो डोजर लगाएर बाटो निर्माण गरेपछि बेलुकाबाट सडक खण्ड सुचारू भएको सत्यवती गाउँपालिकाका अध्यक्ष पारेश्वर ढकालले जानकारी दिएका छन्। जिल्लाको अति व्यस्त मान्ने सडक खण्ड 2 दिनदेखि अवरुद्ध भएपछि बीच बाटोमै अलपत्र परेका गुल्मी तथा मध्य पहाडी अन्तर्गतका बागलुङका विभिन्न स्थानसम्म पुग्ने सवारी साधनहरू बस, जीप, ट्रक लगायत सयौं यात्रुहरू मोटर बाटो खुलेपछि साँझदेखि नै आफ्नो गन्तव्यमा लागेका छन्। जिल्लाको अति व्यस्त मान्ने रेडी रुद्रवेणी वामी टक्सार अन्तर्गतको दहरे खोलाले सडक बगाउने हुँदा निकै ठूलो क्षति पुर्याउँदै आइरहेको र अब दहरे खोलाको वैकल्पिक मार्गका बारेमा आफूहरूले सोचिरहेको गाउँपालिकाका अध्यक्ष ढकालले बताएका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको।
हिमाल पहाड हो चाहे तराई मधेस हो, यो देश सिँगार्ने लक्ष्य हो हाम्रो, सुरक्षित आरती हाम्रो। अडिग अटुट अटल मजबुत रङ्गीन आरती हाम्रो। यो गाउँ सहर बनाउँछौ सुन्दर, आरती गौरव हाम्रो।
आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता र ब्ल्याक पाइप अत्याधुनिक प्रविधिद्वारा रङ कोटिङ गरी उत्पादन गरिएको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिङ गरी ग्राहकसम्म पुग्ने विभिन्न प्रोफाइल, नम्बर तथा रङहरूमा उपलब्ध। आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता। आरती सुरक्षा, सलिड कमिटमेन्ट।
जब सङ्घर्षबाट कमाएको धन खुसी, आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उच्च हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ DR furniture सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लो बेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एक मात्र furniture suppliers DR furniture suppliers, DR complex, Saina Maina 3, Murgiya. Proprietor Ritu Baniya, Dipendra Chaudhary. Cell 9857036353, 9807565628।
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि। हर दिन उसको स्पर्शको चाह गर्छ मन,
किनकि उनी खास छिन्।
तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुबास।
हाम्रै नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
होटल मालिन,
विवाह, बर्थडे, सेमिनार, गोष्ठीका लागि उपयुक्त हलको व्यवस्था।
चिसो तातो पानीको व्यवस्था, फुल्ली एसी रेस्टुरेन्ट तथा बार,
AC, non AC deluxe room.
खुसी बाँड्दाको पलमा
रमाइलो जमघटमा
र माया सार्दाको क्षणमा
तपाईको सुख दुःखको साथी
होटल मालिन, भुटबोलाट, मैत्रीपथ, रूपन्देही।
फोन 071 542 608।
मोबाइल 9867381100।
Your next step is not easy as it looks. Be prepared. Make it easy. Western Mega College announces admission open for BHM. Form submission deadline Bhadra 30th. Final admission test Bhadra 31st. For more details, phone 071 541 596 and 544740. Affiliation of Lincoln University College. Western Mega College, Butwal Rupandehi, a part of Arambo Group of Hospitality.
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रदेश र संसदीय निर्वाचनका लागि तयारीमा जुट्न काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व रक्षा मन्त्री खाँडको आग्रह। अब नयाँ ढङ्गबाट निर्वाचनको समयमा अघि बढ्ने खानेपानी राज्यमन्त्री रज्जाकको भनाई। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबामा भएको सवारी दुर्घटनामा परी 3 जनाको मृत्यु, 1 जना घाइते, मृत्यु भएका 3 जनाको शनाखत। र सहकारीलाई करमुक्त बनाउनु पर्ने सहकारी कर्मीहरूको भनाई। अब बाँकी सन्दर्भ। समाज परिवर्तन र विकासमा स्वर्गीय मनवीर गर्बुजाको अहम भूमिका रहेको बुटवल उपमहानगरका उपप्रमुख गोमादेवी आचार्यले बताउनु भएको छ। उहाँले गर्बुजाले देखाएको बाटोलाई अनुसरण गर्न सके उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेमा जोड दिनुभयो। मनवीर माया गर्बुजा प्रतिष्ठान मनवीर गर्बुजा अक्षय कोषले आयोजना गरेको मनवीर गर्बुजाको छैटौँ स्मृति तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनुभयो। आचार्यले स्वर्गीय गर्बुजाले आम नागरिकलाई सचेत र सजग गराउने काम गरेको र सञ्चार माध्यमको विकासमा समेत योगदान दिएको उल्लेख गर्नुभयो। नवनिर्वाचित जनप्रतिनिधिले बुटवल उपमहानगरको नीति र कार्यक्रम सार्वजनिक गरिएको भन्दै कार्यान्वयनका लागि सबैको सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो। स्थानीय विकास निर्माणमा बुटवल उपमहानगरपालिकासँग सबै सहकार्य गरेर अगाडि बढ्न तयार रहेको समेत बताउनुभयो। मनवीर माया गर्बुजा प्रतिष्ठानका अध्यक्ष तुलवीर गर्बुजाको अध्यक्षतामा भएको कार्यक्रममा समाजसेवी माया गर्बुजा, मनवीर स्मृति अक्षयकोषका अध्यक्ष एवं रेडियो समावेशका संरक्षक जनक थापा, भूतपूर्व सैनिक क्लबका अध्यक्ष पदमबहादुर पुन, नेपाल पत्रकार महासङ्घ रूपन्देहीका उपाध्यक्ष दिनेश पाण्डे, समाजसेवी गोपाल राणा, शिवी थापा लगायतले बोल्दै स्वर्गीय मनवीर गर्बुजाले गरेको कामको अनुसरण गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। सोही अवसरमा बुद्ध टेलिभिजनका देवदह संवाददाता गोविन्द घरतीलाई उत्कृष्ट पत्रकारिता पुरस्कार र गौमती थापालाई उत्कृष्ट समाजसेवी पुरस्कारबाट सम्मान समेत गरिएको छ। पत्रकार घरतीलाई संचारको माध्यमबाट समाजको विकासमा अहम भूमिका खेलेको र समाजसेवी थापालाई समाज विकासमा योगदान पुर्याएको भन्दै उत्कृष्ट समाजसेवी पुरस्कारबाट सम्मान गरिएको हो। सोही अवसरमा मनवीर गर्बुजा नामक बुलेटिन समेत सार्वजनिक गरिएको थियो। होमबहादुर पुनको स्वागत र रेडियो समावेशीका स्टेसन म्यानेजर मिलन गाहाको सञ्चालनमा कार्यक्रम भएको थियो। नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं रूपन्देही जिल्ला इन्चार्ज दधिराम नेउपानेले प्रदेश र केन्द्र प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रित हुन कार्यकर्तालाई आह्वान गर्नुभएको छ। 5 वर्षमा माओवादी केन्द्रलाई पहिलो शक्तिको रूपमा स्थापित गर्न पार्टी टुटफुटका कुरालाई बिर्सिएर आगामी निर्वाचनमा हामीको विकल्प नभएको उहाँको भनाइ छ। मङ्गलापुरमा आयोजित नयाँ शक्ति रूपन्देहीको संयोजन समिति र नेकपा माओवादी केन्द्रबीच समायोजन कार्यक्रममा बोल्दै उहाँले पार्टी विभाजन र एकीकरणको कुरामा नअल्झिकन प्राप्त उपलब्धिलाई रक्षा गर्दै समाजवादी क्रान्तिको कार्यदिशा अगाडि बढाउनु पर्ने उल्लेख समेत गर्नुभएको छ। बुद्ध समाचारमा अब जनबोली। जनबोलीमा आज हामीले निजामती कर्मचारीको व्यवस्थापन कसरी गर्न सकिएला भनेर बुटवलका स्थानीयलाई सोधेका छौँ। प्रस्तुत छ जनबोलीमा उनीहरूको विचार जस्ताको तस्तै।
सबैभन्दा ठुलो कुरो त कहाँ हो भने सबैभन्दा चर्को एउटा वृद्ध विकासमा छ, अर्को चाहिँ सरुवामा छ। सरुवा गर्ने कुरालाई उसको नियमित सरुवा कसरी हुन्छ होइन, सरुवा गर्ने प्रणालीमा ऐनमै व्यवस्था गर्यो भने सिस्टम सबैभन्दा राम्रो र व्यवस्थित हुन्छ।
आज विभिन्न आरोह अवरोह पुरा गर्दै हामी यहाँसम्म आएका छौँ। हामीले के चाहेका छौँ भने सबै वर्ग, सबै सेवा, सबै समूह, सबै उपसमूहका कर्मचारी मित्रहरूले सहज ढङ्गले काम गर्ने वातावरण राज्यले बनाइदियोस्। कर्मचारी आफैमा दोषी होइन, राज्यको नीति नियमप्रति हामी सधैँ समर्पित छौँ। यसका लागि राज्यको राम्रो ध्यान जाओस्।
अहिले जल्दो बल्दो परिप्रेक्ष्यमा निजामती कर्मचारी समायोजनका कुराहरू धेरै चर्को रूपमा आइसकेका छन्। अब राज्यले लोकतन्त्रको मूल्य मान्यतालाई प्रचुर मात्रामा प्रयोग गरेर सबै कर्मचारीहरूका मर्म र भावनाहरूलाई स्पष्ट रूपमा बुझेर उनीहरूको निकटमा रहेर उनीहरूको चाहना भावना र उनका पारिवारिक समस्याहरूलाई बुझेर कर्मचारीहरूलाई समाधान गर्नुपर्ने विषयवस्तु रहेका छन्।
कर्मचारीहरूले, राष्ट्रिय कर्मचारीहरूले उच्च मनोबलका साथ कार्य गर्न सकुन्, त्यसतर्फ चाहिँ राज्य लाग्नुपर्छ। र अहिलेको अवस्थामा जुन गरिएको चाहिँ नि गृह कार्य छ, यो गृह कार्य गर्न संलग्न चाहिँ नि जुन चाहिँ नि पदाधिकारीहरू हुनुहुन्छ, प्रोत्साहनविदहरू हुनुहुन्छ, उहाँहरूले कि त चाहिँ नि उहाँहरूले चाहिँ नि वास्तविकतालाई बुझ्नुभएको छैन भन्न मिल्दैन, तर पनि वास्तविकतालाई चाहिँ नबुझेको जस्तो शैलीमा विविध प्रकृतिका कर्मचारीहरूलाई स्थानीय तहमा खटाउँदाखेरिमा जुन किसिमको चाहिँ एउटा चाहिँ नि गम्भीरताका साथ चाहिँ नि छलफलका साथ सम्पूर्ण पक्षलाई समेटेर चाहिँ जानु पर्थ्यो, त्यो चाहिँ अलिकति नभएको जस्तो छ। त्योतर्फ चाहिँ विशेष चाहिँ ध्यान दिनुपर्छ।
भनेको राष्ट्रको मेरुदण्ड हुन्, जसले स्थायी सरकारको चाहिँ रूपमा रहेको अवस्था छ। र हाल चाहिँ निजामती कर्मचारीलाई अब यो सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन गर्ने क्रममा सरकारले चाहिँ निजामती कर्मचारीले कमसेकम उसको पाएक पर्ने ठाउँमा उसको अनुकूल चाहिँ काम चाहिँ समायोजन गर्नुपर्छ। त्यस्तो समायोजन भयो भने जसले निजामतीको कर्मचारीको कार्यक्षमता, कार्यदक्षतामा वृद्धि होस्, त्यो अनुसारको समायोजन गरेको राम्रो लाग्छ मलाई।
जनबोलीपछि अब बाँकी सन्दर्भ। जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्था सैना महिना 10 को 21औं साधारण सभा भएको छ। कार्यक्रममा बोल्दै सैना महिना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीले सहकारीले आफ्ना सदस्यलाई समयअनुसार परिष्कृत गर्दै तालिम, सहकारी शिक्षा दिएर सम्पूर्ण सदस्यलाई जुझारु बनाउनु पर्नेमा जोड दिएका छन्। सहकारीले यस क्षेत्रमा छरिएर रहेको पुँजी र जनशक्तिलाई व्यवस्थित र सङ्गठित ढङ्गले सङ्कलन तथा परिचालन गरी सेयर सदस्यको जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै सैना महिनामा सञ्चालित सहकारीले एक सहकारी एक उत्पादनलाई जोड दिनुपर्ने बताएका छन्। एकका लागि सबै र सबैका लागि एक भन्ने सहकारीको मूल भावनालाई आत्मसात गर्दै आएका कारण यस संस्थाले दिनानुदिन समुदायको विश्वास जित्न सकेको अवस्थाका अध्यक्ष धर्मागत बस्यालले बताएका छन्। 1992 सेयर सदस्य रहेको संस्थाले आर्थिक वर्ष 73-74 मा 1,49,39,326 रुपियाँ आम्दानी र 1,40,15,505 खर्च घटाई शुद्ध नाफा 9,23,820 रुपियाँ खुद नाफा गर्न सफल रहेको अध्यक्ष बस्यालले बताएका छन्। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
Wear fashion, be fashion.
भैरहवामा original fancy आइटमको खोजीमा हुनुहुन्छ?
चिन्ता नगर्नुहोस्, भैरहवाको मुटु देवकोटा चोकमा रहेको डिजिट्याग फेसन होममा सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा पाइन्छ।
बच्चाका लागि सम्पूर्ण फेन्सी आइटम, जुत्ता, गर्मीका लागि टी सर्ट,
जेन्ट्स आइटममा jeans pant, T shirt, fashionable जुत्ता लगायतका ओरिजिनल फेन्सी आइटमहरू।
लेडिजका लागि jeans, T shirt, ladies bag, sandal लगायत सम्पूर्ण लेडिज आइटमहरू।
ओरिजिनल फेन्सीको अर्को नाम डिजिट्याग फेसन होम।
सम्पर्क डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa. Phone 071 527 545, mobile 9867326070 र 9804418767।
छोटो समयको लागि सम्पूर्ण फेन्सी आइटममा 30% छुटको व्यवस्था गरिएको छ।
Apache RTR 204V, Racing DNA Unleashed.
Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिज इन्टरनेसनल स्टोर, राजमार्ग चौराहा, बुटवल। डार्सिस।
खुसी छन् सबैजना कुरुम कुरुम झुरुम झुरुमको स्वादमा। हुलास चिउरा यति क्रिस्पी र टेस्टी छ, अब त सबै कुरुम कुरुम झुरुम झुरुममै रमाउँछन्। कुरुम कुरुम झुरुम झुरुम हुलास चिउरा।
हुलास चिउराको हरेक प्याकेटमा भएको युनिक सिरियल नम्बरलाई 32048मा SMS गर्नुहोस् र जित्नुहोस् 56 इन्चको टेलिभिजन, ल्यापटप, स्मार्टफोन तथा थुप्रै आकर्षक उपहारहरू।
कुरुम कुरुम झुरुम झुरुम हुलास चिउरा।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भएँ।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन नम्बर 071 562 391, मोबाइल 9857035966, 9802652956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली।
आकर्षणको प्रतीक सुनको गहना।
शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल Palpali Aakarshan jewellers.
Butwal 5 Amarpath, proprietor Laxman century and brothers.
Phone 071 543 472, mobile 9857029915।
जस्तो नाम उस्तै काम।
Palpali Aakarshan jewellers.
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिबद्ध बचत तथा ऋण सहकारी संस्था बुटवल 4 को 7औं साधारण सभा सम्पन्न भएको छ। सहकारीका अध्यक्ष राजेन्द्र घिमिरेले प्रस्तुत गरेको सहकारीले आर्थिक प्रशासन नीति, संस्था सञ्चालन निर्देशिका, बचत तथा ऋण संशोधन नीति, कर्मचारी प्रशासन नियमावली सर्वसम्मत पारित गरेको छ। सो अवसरमा बोल्दै प्रमुख अतिथि डिभिजन सहकारी प्रमुख नेत्र घिमिरेले सहकारले करमुक्त सहकारी नीति बनाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले सहकारी सञ्चालकको सहकारीको मूल्य र मान्यतामा रहेर सहकारीलाई आर्थिक पारदर्शितामा राख्न समेत आग्रह गर्नुभयो। सोही अवसरमा नेपाल बचत तथा ऋण सहकारीका सुनिल ज्ञवाली, सहकारीका उपाध्यक्ष माधव ढकाल, सचिव वासुदेव गौतम, एक्सेस कलेजका रामप्रसाद अर्याल, सेयर सदस्य नवराज पराजुली, दिलराम बेलवासी, लेखा संयोजक हेमराज भट्टराई लगायतले बोलेका थिए। सहकारीले उत्कृष्ट कर्मचारी सम्मान, असल सेयर सदस्य, ऋणी पूर्व कर्मचारीलाई पनि सम्मान गरेको छ। सहकारीमा 368 जना सेयर सदस्य रहेका छन् भने खुद नाफा 3,74,491 रहेको छ। सहकारीको सेयर पुँजी 96,20,000 रहेको छ। त्यस्तै हात्तीमालो बहुउद्देश्य सहकारी संस्था लिमिटेड तिलोत्तमा भलबारीको 23औं वार्षिक साधारण सभा भएको छ। सहकारले कृषि क्षेत्रमा लगानी तीव्र पार्ने, सामाजिक कामलाई निरन्तरता दिने लगायतका निर्णयलाई अगाडि बढाउने निर्णय गरेको सहकारीका अध्यक्ष गोपाल नेउपानेले बताउनुभयो। त्यस्तै शुभागमन बचत तथा ऋण सहकारी संस्थाको छैठौं साधारण सभा तथा दोस्रो अधिवेशन बुटवलमा भएको छ भने जागृति बहुउद्देश्य सहकारी संस्थाको पनि शनिबार नै साधारण सभा भएको छ। सहकारीका अध्यक्ष गणेश भट्टराईको अध्यक्षतामा कार्यक्रम भएको थियो। त्यस्तै बहुउद्देश्य सहकारी संस्था तिलोत्तमाको साधारण सभा पनि सम्पन्न भएको छ। प्रेम छेत्रीको अध्यक्षतामा भएको कार्यक्रममा ब्रजेश नेउपाने, पूर्व मन्त्री बालकृष्ण खाँड, गणेश पाठक लगायतले आफ्नो धारणा राखेका थिए। नेपाल लुब ओइल लिमिटेडको उत्पादन गल्फ लुब्रिकेन्टका रिटेलरहरूको भेटघाट तथा स्किम वितरण बुटवलमा भएको छ। न्यू भैरव लुब्रिकेसन बुटवलले रिटेलरहरूलाई स्किम प्रदान गरेको छ। सो अवसरमा Maruti car, van, bike, TV, fan लगायतका सामानहरू हस्तान्तरण गरिएको कम्पनी प्रतिनिधि रमेश ढकालले बताउनुभयो। सोही अवसरमा प्रमुख अतिथि उद्योग सङ्घका अध्यक्ष दिनेश राज रेग्मी, यादव भण्डारी, अटोमार्टका देवेन्द्र पौडेल, न्यू भैरवका सञ्चालक लाल प्रसाद भट्टराई लगायतले बोलेका थिए। सोही अवसरमा अञ्चलभरका 150 प्रतिनिधि सहभागी रहेका थिए।
बितेको 9 महिनामा झण्डै 6600 युवा कोरियामा कामका लागि पुगेका छन्। गत जनवरी 1 देखि हालसम्म 6600 भन्दा बढी युवा इपिएस कोटामा कोरिया पुगेको इपिएस कोरिया शाखाले जनाएको छ। गत पुस 17 गतेदेखि भदौ 22 गतेसम्म 6418 जना युवा कोरिया गएको र त्यसपछि पनि थप 200 युवा कोरिया उडेको शाखाका प्रवक्ता शोभाकर भण्डारीले बताएका छन्। 2017को कोटामा कोरियाबाट 3 लटमा लेबर कन्ट्र्याक्ट आइसकेको छ। अब चौथो लटमा लेबर कन्ट्र्याक्ट आउने भण्डारीले बताएका छन्। कोरियामा यो वर्ष कामदारको अभाव धेरै देखिएको छ, त्यसैले रोस्टरमा रहेकालाई धेरैलाई कोरिया जाने अवसर मिलेको छ। कोरियाले भाषा परीक्षा पास भएका सबैलाई लैजाने ग्यारेन्टी गरेको छैन, तर यो वर्ष अघिल्ला वर्षमा भन्दा धेरै परीक्षा पास गरेका नेपालीहरूले कोरिया जाने अवसर पाएका छन्। कामदारको माग बढेपछि कोरियाले सन् 2018 का लागि नेपालबाट 12,000 नेपालीलाई भाषा परीक्षामा उत्तीर्ण गराएको छ। सन् 2018 को भाषा परीक्षा पास भएकाको मेडिकल पनि कार्तिकबाट सुरु हुने भएको छ। यो वर्ष 12,108 जना उत्तीर्ण भएका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रदेश र संसदीय निर्वाचनका लागि तयारीमा जुट्न काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व रक्षामन्त्री बालकृष्ण खाँडको आग्रह। अब नयाँ ढङ्गबाट निर्वाचनको समयमा अघि बढ्ने खानेपानी राज्यमन्त्री रज्जाकको भनाई। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबामा भएको सवारी दुर्घटनामा परी 3 जनाको मृत्यु, 1 जना घाइते, मृत्यु भएका 3 जनाको शनाखत। र सहकारीलाई कर मुक्त बनाउनु पर्ने सहकारी कर्मीहरूको भनाई। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागिदिनुहोस्। नमस्ते।
बुद्ध समाचारका साथमा।
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही।
डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa.